र अहिले हामीले चाहिँ पोस्टमार्टम सुरु गरिसकेका छौँ र एन्टिमोर्टम डाटा पनि लिने प्रक्रिया सुरु भइसक्यो। र अहिले हामीले दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। र अहिले हामी चाहिँ यो आज चाहिँ 4 बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो 4 बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो 4 बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ। अब एउटा बडीको लागि चाहिँ सालाखाला 4 घन्टा लाग्छ होइन, त्यही भएर 18वटा बडीको लागि 72 घन्टा लाग्छ। तथापि हामीले चाहिँ हाम्रो जनशक्ति कम भएको कारणले गर्दाखेरि पाटन अस्पताल, त्यसपछि भक्तपुरबाट, त्यसपछि धुलीखेल अस्पतालबाट र पोखराबाट समेत हामीले चाहिँ चिकित्सक चाहिँ हामीले चाहिँ बोलाएका छौँ र उहाँहरू भोलिसम्म आइपुग्दै हुनुहुन्छ। र सकेसम्म 72 घन्टा पनि नलागोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ पोस्टमार्टम प्रक्रिया पुरा गरेर र आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।